10औं संस्करणको आईसीसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टिमले शनिबार दोस्रो अभ्यास म्याच खेल्दैछ। नेपालले दोस्रो टी20 अभ्यास खेल पनि मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट इलेभेनसँग खेल्न लागेको हो। यी दुई टिमबीचको खेल शनिबार अपराह्न 4:15 देखि मुम्बई स्थित ब्रेबोर्न स्टेडियममा सुरु हुनेछ। मुम्बईले बिहिबार भएको पहिलो म्याचमा आइपिएल खेलेका भन्दा हेरेका खेलाडीलाई मैदान उतारेको थियो। अर्थात् उसले खासै चर्चामा नरहेका खेलाडीलाई लौ यहाँ गोर्खाली टिम आएको छ भिड भन्दै मैदान उतारेको थियो। मुम्बईले गल्ली क्रिकेट खेल्ने खेलाडीलाई नेपाल विरुद्ध खेलाएको भन्दै समर्थकहरूले सामाजिक सञ्जालमा ट्रोल गर्न समेत भ्याए। आफ्नो बी टिमलाई भिडाएर नेपालीलाई गोधुली साँझमै तारा देखाउने मुम्बईको दाउ थियो, तर उसले पानी भन्न पाएन। पहिलो खेलमा घरमै लज्जास्पद हार बेहोरेको मुम्बईको टिमले शनिबार केही गतिला खेलाडीलाई मैदान उतार्ने अपेक्षा गरिएको छ। पहिलो म्याचमा बलिङतर्फ नन्दन यादवले सातो लिँदा ब्याटिङमा कुशल भुर्तेल र रोहित पौडेलले मुम्बईका बलरको धुलाई गरे र त्यस खेलमा नेपालले 7 विकेटको एकतर्फी जित निकाल्यो। पहिलो म्याचमा नेपालका लागि रोहितले 43 बलमा अपजित 50 तथा कुशलले 21 बलमा 38 रनको पारी खेले। बलिङमा नन्दनले 2 ओभरमा 9 रन मात्र दिएर महत्त्वपूर्ण 2 विकेट लिए। यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरीले 1 ओभरमा कुनै पनि रन नदिएर 1 विकेट हात पारे। ब्याटिङमा पनि उनको प्रदर्शन सन्तोषजनक नै रह्यो। नेपाली टिम अब आफ्नो अपराजित यात्रा जारी राख्दै दोस्रो खेलमा पनि सहज जित निकाल्ने सोचमा छ। दोस्रो खेलमा नेपालका सर्वाधिक सफल बलर सन्दीप लामिछाने प्लेइङ 11मा फर्किने सम्भावना उच्च छ। अस्वस्थताका कारण उनले पहिलो खेल गुमाएका थिए, तर शनिबारको म्याचमा सन्दीप लामिछाने फिट एन्ड फाइन हुने बताइएको छ। उनी प्लेइङ 11मा फर्किँदा कसलाई आराम दिने भन्नेमा प्रशिक्षक अनि कोच अन्यलमा छन्, किनकि पछिल्लो समय युवा स्पिनर शेर मल्ल पनि राम्रैसँग गर्जिरहेका छन्। उनले पहिलो खेलमा 1 विकेट लिँदै टिमलाई राम्रो मोमेन्ट दिलाएका थिए। साथै केही दिन अघि सम्पन्न श्रीलङ्का एसँगको अन्तिम खेलमा 4 विकेट चड्काए। विश्वकपको मुखैमा लयमा देखिन लागेका शेर मल्ल झन आक्रामक बन्ने लक्ष्यमा हुनेछन्। तर शनिबार अरूलाई पनि अभ्यास दिनु पर्यो, कति शेर र टाइगरलाई राज गर्न दिने भन्दै मुख्य प्रशिक्षक स्टुअर्ट लले अघिल्लो खेलमा बेन्चमा बसेका ललित नारायण राजवंशी, आरिफ शेख, बसिर अहमदलाई पनि मौका दिन सक्छन्। के मुम्बई विरुद्ध दोस्रो खेलमा पनि नेपालले सहज जित निकाल्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोस विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।